से प्यारा येशू आया, जीवन मेरा बदल गया। जब से मैंने उसे है पाया, जीवन मेरा बदल गया। हालेलुया। जब मैले येशूलाई पाएँ, मेरो जीवन बदलियो। हालेलुया। त भयो, दिएन भने त्यो होटलवालालाई ठोक्ने हो, भाँडा ड्याङ्ग हानिदिने हो, बोतल ब्ल्याङ्ग फुटाइदिने हो। त्यो गरेपछि यस्तो मान्छेलाई त बाँधेर पाता पड्काएर त्रिशुलीमा हालिदिनुपर्छ भनेर प्लानिङ गरेको थिएँ मलाई यहीँ धादिङमा। कसो भाग्न भ्याएँ म त्यहाँबाट है, नत्र भने मलाई त्यो दिन चाहिँ हाल्थ्यो। अनि त्यो दाग मात्रै खाइसकेपछि त फेरि मान्छे त यत्रो यत्रो देख्ने मैले, यत्रो कमिला जस्तो। यस्तै गरे पनि मसाल्छु जति गर्थ्यो, तर अर्कालाई हान्ने त आफै लड्थ्यो कि त, बङलाङ्ग लड्थ्यो। लडेपछि उठ्न नसक्ने, सुत्या सुत्दै गर्ने थिएँ। अब उठ्न मन लाग्ने, उठेँ कि उठ्नै नसक्ने। अनि कहिले नालीतिर हुने, कहिलेतिर बाटोको छेउतिर हुने, त्यस्तो जीवन थियो। त्यही भएर मैले भनेको नि, जब से मैंने उसे है पाया, मेरा जीवन बदल गया। उहाँले सबै नयाँ पार्नुहुन्छ हामीलाई। दुईटा किडनी फेल भएको मान्छे आएको थियो। डाक्टरले फिर्ता गरिदियो यहाँबाट, काठमाडौँबाट। कहाँ जाने अब, मरण मृत्युलाई पर्खिरहेको व्यक्ति। जब एकजना पास्टर दाजु भीम श्रेष्ठ त्यहाँ जानुभयो, प्रार्थना गर्नुभयो, त्यो दिदीको विश्वासलाई प्रार्थना गर्दै त्यो राति दर्शन पाउनुभयो। स्वर्गदूत नजिक बसिरहेको थियो। स्वर्गदूतले भन्यो, छोरी, तिम्रो दुइटै किडनी नयाँ गरिदिएको छु।
आमेन।
हालेलुया। त्यो दिदी नयाँ भएर कालो डढेको जस्तै भइसकेको मान्छे बिस्तारै गोरो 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 हुँदै, तामाङ मान्छे गोरै हुनुहुन्थ्यो, त्यो किडनीले गर्दाखेरि उहाँ कालो हुनुभएको, सुन्निएको त्यो शरीर उहाँ पुरै फेरि पुरानै ठाउँमा फर्क्यो। हालेलुया।
हालेलुया।
परमेश्वरमा केही असम्भव छ? छैन। एकजना व्यक्ति झाँक्रीको छोरा डाक्टर कहाँ गएको, राकेश वर्मा हड्डीको डाक्टर, खुट्टामा क्यान्सर लाग्यो भएर तेरो भाइ अब पैसा सैसा ठिक पार, भोलि खुट्टा काट्नुपर्छ, भोलि खुट्टा काट्नुपर्छ भने त्यो रातभरि उसलाई चिन्ता भएछ। खुट्टै काट्दियो भने त मैले कसरी कमाएर खुवाउने छोराछोरीलाई? होइन, खुट्टा त काट्दिनँ, जेसुकै होस्, भोलि अपरेसन छ, राति भागेछ बिहान ए अस्पतालबाट घर गएछ, बरु होस् मेरो यस्तै भए पनि म काम गर्छु भनेर एकदम मासु चाहिँ फती कुहेर झर्दै थियो। केही उपाय थिएन, ननिदाएको त कति महिना भइसकेको थियो। तर कहाँबाट सुने उसले येशूलाई विश्वास गरेपछि निको हुन्छ भनेर चर्च खोज्दै गयो। चर्चको पास्टरले प्रार्थना गर्नु, मासु सुक्न थाल्यो, झर्न बन्द भयो, खुट्टा काट्न पनि परेन। आज त्यो मान्छे फलाम फ्याक्ट्रीमा फलाम बोकेर हिँडिरहेछ, काम गरिरहेछ, आफ्नो बालबच्चालाई पढाइरहेको छ। त्यो कारणले उसको त्यो छोराको अवस्था देखेर झाँक्री बाउले पुरै ढ्याङ्ग्रो स्याङ्ग्रो सब फालेर अहिले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर 80 वर्षको बुढो मान्छे छ। हालेलुया। परमेश्वरमा असम्भव छ केही? केही छैन। कहाँ जानु? डाक्टर कहाँ जानु? लौ न डाक्टर बाबु, मेरो प्रेसर हेर्नु पऱ्यो, लौ न मलाई त साह्रै टाउको दुख्यो भन्छौँ, सुगर हेर्न लाउँछौँ है। म पनि 53 वर्ष भइसकेको मान्छे, न त सुगर छ, न प्रेसर छ, न थाइरोइड छ, केही पनि छैन। केही अलिकति दुख्न थाल्यो भने प्रभु कहाँ जानुपर्छ कि उहाँ चाहिँ असल डाक्टर, तपाईँले मलाई बनाउने डाक्टर उहाँ हो। हालेलुया। यसकारण म जहिले पनि भन्छु, म नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके।
आमेन।
मलाई पनि थियो रोग, युरिक एसिड थियो। डाक्टरले भने गुडबेला खानुहुन्न, राजमा खानुहुन्न, रातो मासु खानुहुन्न, के खानुहुन्न, के खानु, के खानुहुन्न। अनि के हावा खाने? हावा खाएर बाँच्ने? बाँच्छ मान्छे हावा खाएर? बाँच्दैन। यो यति यति आधी आधी इन्ची भित्र दब थियो यसरी गर्दाखेरि। अनि विश्वासीहरूले चाहिँ, पास्टर बा तपाईँ त धेरै सुन्निनु भएको छ, मोटाएको कि सुन्निएको थाहा भएन, हस्पिटल जाऊ भने पनि हस्पिटल जानु पर्दैन। हस्पिटल लिएर गए, यता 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 के के टाँस्यो टाँस्यो, त्यो गम लगाउँदै टाँस्यो, गम लगाउँदै आन्द्रा जस्तो निकालेछ है, त खुचुक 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 गरेछ, उता हानेछ, अब के के चेक गरेको गरेको, अब चाहिँ सुतेछु। अनि यत्रो लिस्ट बनाएर, ल तपाईँलाई यो औषधि, यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न। डाक्टर साहब के खाने त? हावा खाने?
मेरो पालो प्रार्थना गरेँ, त्यो औषधि चाहिँ मैले किन्दै किनेँ। ल जा, अब मलाई बनाउने परमेश्वर कहाँ, डाक्टर कहाँ जान्छु भने प्रार्थना गरेँ, सबै कुरो खाएँ, त्यसपछि जताततै केही पनि छैन फेरि। ल सबै कुरो खाएर जताततै केही छैन, डाक्टरले चाहिँ नखा भन्छ। कस्तो डाक्टर है, त्यसलाई पैसा चाहियो, कहाँ दिन्छु र म पैसा? फ्रीमा। त्यो पैसा सेवाकाईमा खर्च गर्ने नि भयो, सुसमाचारमा खर्च गर्ने नि होइन। तपाईँहरू सुसमाचारको लागि त पैसै छैन भेटिहाल्नुलाई। तपाईँले उता कार्यक्रम जान थाल्यो, पैसा दिनु मन त लागेको थियो तर छँदै छैन। डाक्टर कहाँ गएर जानको लागि त कहाँबाट निक्लिन्छ निक्लिन्छ है, औषधि किन्नलाई त कहाँबाट निक्लिन्छ निक्लिन्छ पैसा। सापट्टि भएर नि मागेर ल्याएर दिन्छ मान्छेले, दिनुहोस् न, यस्तो भयो त्यस्तो भयो भन्छ। त्यो बेलामा माग्दाखेरि दिन्छन् पनि फेरि मान्छेले, बिरामी भएर माग्दाखेरि दिन्छन् मान्छेले। सुसमाचारमा जानु छ मलाई ल्याउनुहोस् न अलिकति सापट्टि भनेर, कोही पैसै छैन, यसले दिँदैन भन्छन् कि दिँदैन। प्रियहरू, हामी नयाँ सृष्टि हो, नयाँ भएको छ। हाम्रो पैसा डाक्टरले खाने होइन कि, हाम्रो पैसा त अब सुसमाचारमा प्रभुको सेवामा लगाउनुपर्छ। हालेलुया।
आमेन।
यसो रोग बिमारी नै आउँदैन, सब प्रभुले हटाइदिनुहुन्छ। आउनुहोस् हामी वचनतिर जाउँ। मैले फेरि तपाईँलाई हिजो कुरालाई अलिकति ताजा गराउन खोजेको है, एकचोटि पढिदिनुहोस्। दोस्रो कोरिन्थी 5:17 पद एकचोटि पढिदिनुहोस् ल। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अलिकति तपाईँलाई ताजा फेरि पनि म चाहिँ यो जहिले पनि पढ्छु, जुन बेला पनि पढ्छु, किनभने मलाई नयाँ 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 हुनु परेको छ, एक एकछिनमा नयाँ हुनु परेको छ। पढ्नुहोस् त। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। तपाईँले भेट्नुभयो सबैले बाइबल? बाइबल भेट्नुभयो भने सबैले एकचोटि पढौँ ल। आज अलिकति एक्सर्साइज सबैले खोजेर भेटाउनुहोस् ल। भेटाउनु भयो? म पर्खिन्छु एकछिन, बरु तपाईँले भेटाउनु भएको छैन भने, तपाईँसँग हार्ड कपी छैन भने डिजिटलमा पढ्नुहोस्, केही छैन, सफ्ट कपीमै पढ्नुहोस्, तर पढ्नुपर्छ। Are you ready?
Yes.
यसरी होइन नि, यसरी।
Yes, yes.
I am ready.
I am ready.
हामी त आर्मीको मान्छे फेरि पारा गइहाल्छ है। Are you ready?
Oh, yes, yes, I am ready.
सबै गर्नु भयो नि, खोइ कसैलाई त अनौठो भएछ, नयाँ भएछ, नयाँ मान्छेले नयाँ कुरो सिकाउँदैन नि त। हालेलुया। ल म 1 2 3 भन्छु, हामी सबैजनाले पढ्नेछौँ है त। पढ्न आउने जति पढ्नुहोस्, नआउने जति सुन्नुहोस् न। त्यही भएर प्रभुले एउटा मुख दुईटा कान दिनुभएको छ कि कम बोलोस् धेरै सुन्नुहोस् भन्छ, नत्र दुईटा मुख दिनुहुन्थ्यो एउटा कान दिनुहुन्थ्यो होइन, धेरै बोलोस् कम सुन्नुहोस् भनेर। प्रभु कति चलाक हुनुहुन्छ, एउटा मात्रै मुख दिनुभयो, त्यसबाट पनि खानै पर्ने, बोलै पर्ने, सबै कुरो गर्नु पर्ने नि, दुईटा कान दिनुहुन्छ सुन्न मात्रै पर्ने, यसबाट पनि अरू अरू कुरो गर्न पाए त हुन्थ्यो, यताबाट पनि खान पाए त हुन्थ्यो नि, होइन? यति खान्छौँ हामी। त्यही भएर प्रभु कति भलो हुनुहुन्छ हेर्नुहोस् त, एउटा मात्रै मुख दुईटा कान, धेरै सुन, धेरै सुन छोराछोरी, धेरै सुन भनेर उहाँले दुईटा कान दिनुभयो। तर यही कानले चाहिँ हामी सुन्दैनौँ कि बोलेको बोले, बोलेको बोले, अरूलाई इरिटेट लाग्ने गरी बोलेको बोले गर्छ, या यो मान्छे त गइदियो हुन्थ्यो जस्तो पनि लाग्छ कहिले। बोलेको बोले, बोलेको बोले, बोलेको भरे के बोलेको आफैलाई थाहा हुँदैन फेरि। हो र मैले त्यसो भनेको थिएन भन्छ। अब के के भन्नुभयो तपाईँले बोलेको पछि। ल हामी पढ्नेछौँ, 1 2 3। यसरी ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि छ, पुरानो कुराहरू बितिसके, हेर ती सबै नयाँ भइसकेका छन्। सबैले भन्नुहोस् आमेन। हो, हामी पक्कै नयाँ भइसकेका छौँ। तपाईँले आमेन भन्नुको मतलब तपाईँ नयाँ भइसक्नुभयो, अब शङ्का नगर्नुहोस्, तपाईँ पुरानो होइन। आमेन। आमेनको मतलब हो यस्तै होस्, नयाँ।
आमेन।
हो, यहाँ कति 80 वर्षको कोही हुनुहुन्छ? उमेर चाहिँ 80 वर्ष पुगेको कोही हुनुहुन्छ? सुन्नु भएन उहाँले?
अलि सुन्नु भएन क्या? के भन्दै हुनुहुन्छ? साउन्ड बढी भएको भनेको हो कि कम भएको हो? 80 वर्ष कोही हुनुहुन्छ? 70 वर्ष, 60 वर्ष, हात उठाउनुहोस् त। 60 वर्ष, 60 वर्ष एकजना, 60 वर्ष एकजना मात्रै हुनुहुन्छ। तपाईँ नयाँ भइसक्नु, अब 60 होइन 16 वर्षको भइसक्नु। आमेन भन्नुहोस्।
आमेन।
अब तपाईँ 16 वर्ष भएपछि तपाईँको प्रेसर पनि छैन, सुगर पनि छैन। आमेन भन्नुहोस्। हिजो त चरा आएको बढेको भएर है नभन्नुहोस्। आज फेरि नयाँ भइसक्यो नि तपाईँ, अब जचाउनु पर्दैन, किनभने तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्ता छ परमेश्वर। जब हामी उहाँ कहाँ जान्छौँ, उहाँले सबै नयाँ पार्नुहुन्छ हामीलाई। दुईटा किडनी फेल भएको मान्छे आएको थियो, डाक्टरले फिर्ता गरिदियो यहाँबाट, काठमाडौँबाट। कहाँ जाने अब, मरण मृत्युलाई पर्खिरहेको व्यक्ति। जब एकजना पास्टर दाजु भीम श्रेष्ठ त्यहाँ जानुभयो, प्रार्थना गर्नुभयो, त्यो दिदीको विश्वासलाई प्रार्थना गर्दै त्यो राति दर्शन पाउनुभयो। स्वर्गदूत नजिक बसिरहेको थियो, स्वर्गदूतले भन्यो, छोरी तिम्रो दुइटै किडनी नयाँ गरिदिएको छु।
आमेन।
हालेलुया। त्यो दिदी नयाँ भएर कालो डढेको जस्तै भइसकेको मान्छे बिस्तारै गोरो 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 हुँदै, तामाङ मान्छे गोरै हुनुहुन्थ्यो, त्यो किडनीले गर्दाखेरि उहाँ कालो हुनुभएको, सुन्निएको त्यो शरीर उहाँ पुरै फेरि पुरानै ठाउँमा फर्क्यो। हालेलुया।
हालेलुया।
परमेश्वरमा केही असम्भव छ? छैन। एकजना व्यक्ति झाँक्रीको छोरा डाक्टर कहाँ गएको, राकेश वर्मा हड्डीको डाक्टर, खुट्टामा क्यान्सर लाग्यो भएर तेरो भाइ अब पैसा सैसा ठिक पार, भोलि खुट्टा काट्नुपर्छ, भोलि खुट्टा काट्नुपर्छ भने त्यो रातभरि उसलाई चिन्ता भएछ। खुट्टै काट्दै भने त मैले कसरी कमाएर खुवाउने छोराछोरीलाई, होइन खुट्टा त काट्दिनँ जेसुकै होस्, भोलि अपरेसन छ, राति भागेछ बिहान ए अस्पतालबाट घर गएछ, बरु होस् मेरो यस्तै भए पनि म काम गर्छु भनेर एकदम मासु चाहिँ फती कुहेर झर्दै थियो, केही उपाय थिएन। ननिदाएको त कति महिना भइसकेको थियो, तर कहाँबाट सुने उसले येशूलाई विश्वास गरेपछि निको हुन्छ भनेर चर्च खोज्दै गयो। चर्चको पास्टरले प्रार्थना गर्नु, मासु सुक्न थाल्यो, झर्न बन्द भयो, खुट्टा काट्न पनि परेन। आज त्यो मान्छे फलाम फ्याक्ट्रीमा फलाम बोकेर हिँडिरहेछ, काम गरिरहेछ, आफ्नो बालबच्चालाई पढाइरहेको छ। त्यो कारणले उसको त्यो छोराको अवस्था देखेर झाँक्री बाउले पुरै ढ्याङ्ग्रो स्याङ्ग्रो सब फालेर अहिले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर 80 वर्षको बुढो मान्छे छ। हालेलुया। परमेश्वरमा असम्भव छ केही? केही छैन। त हामी परमेश्वर कहाँ जान्नौँ, डाक्टर कहाँ जान्छौँ कि लौ न डाक्टर बाबु मेरो प्रेसर हेर्नु पऱ्यो, लौ न मलाई त साह्रै टाउको दुख्यो भन्छौँ, सुगर हेर्न लाउँछौँ है। म पनि 53 वर्ष भइसकेको मान्छे, न त सुगर छ, न प्रेसर छ, न थाइरोइड छ, केही पनि छैन। केही अलिकति दुख्न थाल्यो भने प्रभु कहाँ जानुपर्छ कि उहाँ चाहिँ असल डाक्टर, तपाईँले मलाई बनाउने डाक्टर उहाँ हो। हालेलुया। यसकारण म जहिले पनि भन्छु, म नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके।
आमेन।
मलाई पनि थियो रोग, युरिक एसिड थियो। डाक्टरले भने गोलभेडा खानुहुन्न, राजमा खानुहुन्न, रातो मासु खानुहुन्न, के खानुहुन्न, के खानु, के खानुहुन्न। अनि के हावा खाने? हावा खाएर बाँच्ने? बाँच्छ मान्छे हावा खाएर? बाँच्दैन। यो यति यति आधी आधी इन्ची भित्र दब थियो यसरी गर्दाखेरि। अनि विश्वासीहरूले चाहिँ पास्टर बा तपाईँ त धेरै सुनिनु भएको छ, मोटाएको कि सुन्निएको थाहा भएन, हस्पिटल जाऊ भने पनि हस्पिटल जानु पर्दैन। हस्पिटल लिएर गए, यता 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 के के टाँस्यो टाँस्यो, त्यो गम लगाउँदै टाँस्यो, गम लगाउँदै आन्द्रा जस्तो निकालेछ है, खुचुक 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 गरेछ, उता हानेछ, के के चेक गरेको गरेको। अब चाहिँ सुतेछु। अनि यत्रो लिस्ट बनाएर ल तपाईँलाई यो औषधि, यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न, त्यो पनि खानुहुन्न। डाक्टर साहब के खाने त? हावा खाने। मेरो पालो प्रार्थना गरेँ, त्यो औषधि चाहिँ मैले किन्दै किनेँ, ल जा। अब मलाई बनाउने परमेश्वर कहाँ, डाक्टर कहाँ जान्छु भने प्रार्थना गरेँ, सबै कुरो खाएँ, त्यसपछि जताउँदा त केही पनि छैन फेरि। ल सबै कुरो खाएर जताउँदा त केही छैन, डाक्टरले चाहिँ नखा भन्छ। कस्तो डाक्टर है, त्यसलाई पैसा चाहियो, कहाँ दिन्छु र म पैसा फ्रीमा। त्यो त्यो पैसा सेवकाईमा खर्च गर्ने नि भयो, सुसमाचारमा खर्च गर्ने नि, होइन? तपाईँहरू सुसमाचारको लागि त पैसै छैन भेटिहाल्नुलाई। तपाईँ उता कार्यक्रम जान थाल्यो, पैसा दिनु मन त लागेको थियो तर छँदै छैन। डाक्टर कहाँ गएर जानको लागि त कहाँबाट निक्लिन्छ निक्लिन्छ है, औषधि किन्नलाई त कहाँबाट निक्लिन्छ निक्लिन्छ पैसा। सापट्टि भएर नि मागेर ल्याएर दिन्छ मान्छेले, दिनुहोस् न, यस्तो भयो त्यस्तो भयो भन्छ। त्यो बेलामा माग्दाखेरि दिन्छन् पनि फेरि मान्छेले, बिरामी भएर माग्दाखेरि दिन्छन् मान्छेले। सुसमाचारमा जानु छ, मलाई ल्याउनुहोस् न अलिकति सापट्टि भन्नु, कोही पैसै छैन, यसले दिँदैन भन्छन् कि दिँदैन। प्रियहरू, हामी नयाँ सृष्टि हो, नयाँ भएको छौँ। हाम्रो पैसा डाक्टरले खाने होइन कि, हाम्रो पैसा त अब सुसमाचारमा प्रभुको सेवामा लगाउनुपर्छ। हालेलुया।
आमेन।
यसो रोग बिमारी नै आउँदैन, सब प्रभुले हटाइदिनुहुन्छ। भन्नुहोस्, फेरि भन्नुहोस्, यदि कोही ख्रिस्टमा छ भने
यसकारण कोही ख्रिस्टमा छ भने
त्यो नयाँ सृष्टि हुन्छ।
त्यो नयाँ सृष्टि हुन्छ।
पुरानो कुराहरू बितिसकेका छन्,
पुरानो कुराहरू बितिसकेका छन्।
हेर ती नयाँ भइसकेको छ।
हेर ती नयाँ भइसकेको छ।
आमेन।
आमेन।
नयाँ भएको छ। कहाँबाट बल आउँछ आउँछ है, प्रभुले कहाँबाट दिनुहुन्छ दिनुहुन्छ। अर्को पनि वचन पढौँ, हिजोको कुरा फेरि समय आज बढी हुनेवाला छ। प्रभुले पहिले भनिसक्नुभयो, तपाईँलाई हतार छ भने तपाईँ बिस्तारै खुसुक्क कसैलाई डिस्टर्ब नगरेर गए हुन्छ, माफ गर्नु, तर नभई बस्नुहोस्, धेरै आशिष पाउनुहुन्छ।
आमेन।
तपाईँकै लागि प्रभुले है अद्भुत काम गर्नुभएको छ। अर्को पनि पढ्नुहोस्, त्यही दोस्रो कोरिन्थी 3:16-18। हिजो पनि हामीले पढेको, आज पनि पढ्नुहोस्। वचन दिनदिनै पढ्नुहोस्, दिनदिनै नयाँ हुन्छ।
आमेन।
आमेन। पुरानो हुँदैन। जब तपाईँले त्यसलाई लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, खानुहुन्छ, चपाउनुहुन्छ, तपाईँको जीवनमा त्यसले पोसिलो पोस दिन्छ, तपाईँलाई भिटामिनको भन्दा पनि बडो काम गर्छ। हाम्रो भाइले भन्नुहुन्थ्यो, पहिले चाहिँ घाँटी पनि दुखिरहन्थ्यो, यो पनि खायो, त्यो पनि खायो, त्यो पनि खायो। अहिले प्रभुको पाउमा बस्न थालेपछि त कुनै भिटामिन खानु पर्दैन, कुनै केही खानु पर्दैन, सब ठिक प्रभुले ठिक गरिदिनु। कोही हुनुहुन्छ यहाँ औषधि खाने हुनुहुन्छ? कोही को को औषधि खाँदै हुनुहुन्छ? वाह, तपाईँलाई बधाई छ। अरू अरू वाह, एकजना अरू हुनुहुन्छ, दुईजना, तपाईँलाई पनि बधाई छ। यो किन बधाई दिएको भने तपाईँलाई थाहा छ, आज तपाईँ नयाँ भइसक्नु। हालेलुया। अब प्रभु भन्नु, तपाईँको औषधि, यो औषधि म खाँदिनँ प्रभु, तपाईँको चाहिँ औषधि खान्छु अब भन्नुहोस् प्रभुलाई। है, पढ्नुहोस् त एकचोटि 3:16 देखि। है, सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस्, यहाँ के लेखेको छ, राम्रोसँग सुन्नु होला। हजुर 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 जान्छौँ। आमेन।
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 है? जब प्रभुतिर मानिस फर्कन्छ, कोतिर फर्कन्छ अरे?
प्रभुतिर।
प्रभुतिर। हामी चाहिँ संसारतिर फर्केका छौँ कि अब प्रभुतिर हामी फर्किँदैछौँ। संसारको कुरालाई हेर्छौँ, डाक्टरलाई हेर्छौँ, औषधिलाई हेर्छौँ, विभिन्न प्रकारको जडीबुटीलाई हेर्छौँ, वैद्यलाई हेर्छौँ, यो खाँदा हुन्छ कि त्यो खाँदा हुन्छ कि त्यहाँ जाँदा हुन्छ कि, अनि फेरि यस्ता यस्ता आत्मिक सभामा पनि पुग्छौँ हामी फेरि निको हुनलाई। हेर्नुहोस् है, सेमिनार जहाँ हुन्छ त्यहीँ पुग्छौँ निको हुनलाई। लौ न पास्टर बा मलाई प्रार्थना गरिदिनुहोस् भन्छौँ। पास्टर बाले प्रार्थना गरेर के हुने हो? केही नै हुँदैन। तपाईँलाई प्रभुले चाहिँ छुनुपर्छ।
आमेन।
आमेन। येशूले छुनुपर्छ। 12 वर्षदेखि रक्तस्रावमा परेकी स्त्री कहाँ गइन होला? त्यहाँ लेखेको छ, उसको अवस्था चाहिँ पहिले भन्दा पनि झन् खराब भइसकेको थियो। डाक्टर कहाँ, वैद्य कहाँ, त्यो रोग निको हुनलाई त्यो बगेको बगै बगेको बगै। एउटा दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, 4 दिन मात्रै तपाईँको टाइममा, पिरियडमा तपाईँको 4 दिन मात्रै शरीरको त्यो रगत जाँदा तपाईँलाई कमजोर बनाउँछ। तपाईँले महसुस गर्नुभयो होला, है? तर 12 वर्षदेखि जसको जीवनमा रगत बगिरहेको छ, कस्तो हालत होला, कस्तो भयो होला? सबैतिरबाट थाकेर पैसा पनि सिद्ध्यायो। अन्त्यमा उसले येशूको बारेमा सुनेको थियो र त्यो भिडमा गएर मैले येशूको लुगा मात्रै छुन पाएँ भने पनि म निको हुन्छु भनेर उसले विचार गरे, सोचे। सोचे मात्रै होइन, ऊ गई पनि। कतिचोटि हामी सोच्छौँ तर गर्दैनौँ कि अब त म घरमा गएर त्यसै गर्छु भन्छौँ, सोच्छौँ, तर घरमा गएपछि होस्। यो घटना म तपाईँलाई भन्दैछु, हिजोको घटना। प्रार्थना गर्दै थिएँ बिहान, बिहान मलाई कल आयो, फोन आयो, पास्टर भा, मेरो श्रीमान आज 4 दिन भयो सुत्नै सकेको छैन। के भयो बहिनी भनेर सोधेँ। जे खाए पनि भमिट गर्ने, जे खाए पनि भमिट गर्ने, अब अस्पताल लानु पर्यो। अनि मलाई त्यो बेलामा अस्पताल भन्ने बित्तिकै अशान्ति भइहाल्यो मनमा। बिहानको कुरा गर्दैछु म, हेर्नुहोस् है। अनि मेरो श्रीमानले भन्नुभयो, एकचोटि मलाई लिएर हिँड। मैले भने अस्पतालै जाने भए डङ्कन जानुहोस्। डङ्कन हस्पिटल थाहा छ? कतिलाई थाहा छ? रक्सौल, वीरगन्ज र रक्सौलको ठ्याक्कै रक्सौलमा छ, त्यो बोर्डरमै छ त्यहाँ। किनभने त्यहाँ सबै क्रिस्चियन डाक्टरहरू बस्छ, नर्सहरू बस्छ। मैले किन त्यहाँ जानु भने त्यहाँ क्रिस्चियनहरूसँग कमसेकम प्रार्थना पनि गर्छ, उनीहरूको हातबाट प्रभुको आशिष बग्छ। तर होइन, त्यहाँ त नजाने, घरको नजिकै छ डङ्कन, त्यहाँ नजाने रे, भरतपुर आउने रे। हेर्नुहोस् है, भरतपुर भनेको एम्बुलेन्समा आएपछि त्यहाँ 7000 भाडा दिन्छ। त्यहाँ फेरि नेसनल मेडिकल कलेजमा सबै कुरो महँगो हुन्छ। हामीले कसैलाई चिनेको पनि छैनौँ, त्यहाँ केही भन्न पनि सक्दैनौँ। डङ्कनमा गयो भने चाहिँ एउटा पास्टरको नाताले, सेवकको नाताले, ल यो विश्वासी हो, कमजोर छ, गरिब छ, अलिकति मद्दत गर्नु, उसले च्यारिटी पनि दिन्छ। तर त्यहाँ नजाने रे, कहाँ आउनु? मेडिकल कलेजमा। कति धेरै पैसा रहेछ मान्छेसँग है। तर लौ न, भेटी उठाउँ भनेपछि भेटी आउँदैन। सुन्नुहोस्, मैले त्यो पैसा कुरा गरेको होइन, मैले के कुरा गर्दैछु भन्दाखेरि कसरी हामी प्रभुतिर फर्किँदाखेरि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि मलाई थाहा भयो, मेरो आत्मामा मैले महसुस पाएँ कि यो ग्यास्ट्रिक पनि होइन, अल्सर पनि होइन, केही पनि होइन, त्यो चाहिँ दुष्ट आत्माको काम हो। मैले भने, बहिनी, प्रार्थना गर्नुपर्छ, प्रभुतिर हेर्नुहोस्, प्रार्थना गर्नुहोस्। हामी रातभरि प्रार्थना गरेको छौँ। मलाई पनि त्यस्तै लागिरहेको छ, तर मेरो श्रीमानले भन्नुहुन्छ मलाई लिएर हिँड भन्ने हुनुहुन्छ। अब मैले के भन्नु, भोलि केही फेरि उहाँको विश्वासको कमीले गर्दाखेरि केही भइहाल्यो भने फल्ना पास्टरले अस्पताल नजा भनेको भनेर मुद्दा हाल्दैन। यो त मुद्दा पनि हाल्छन् अहिले त है। प्रभु भने ल बहिनी हुन्छ, म प्रार्थना गर्छु भने प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै फेरि फोन आयो। फोन आएपछि प्रभु बोल्नु भएछ त्यो बहिनीसँग, छोरी हस्पिटल नलैजा, यो दुष्ट आत्माको काम हो, सानैमा उसलाई कसैले बिगार खुवाइदिएको रहेछ। बोल्नुभयो प्रभु। अनि फोन गरेर भन्छ, पास्टर अङ्कल म अब नलाने भएँ, मलाई थाहा भयो प्रभु दुईचोटि बोलिसक्नुभयो, यो चाहिँ शैतानकै काम हो भनेर तपाईँहरू प्रार्थना गरिदिनुहोस् भन्नुभयो। जब मान्छे प्रभुतिर फर्किन्छ नि, ऊ स्वतन्त्रता हुन्छ। हालेलुया। त्यसकारण मैले भनेको तपाईँ प्रभुतिर फर्किनुहोस्। कति तपाईँले बाइबल पढ्नुहुन्छ, कति तपाईँले प्रार्थना गर्नुहुन्छ? जब तपाईँ बाइबल र प्रार्थनामा बढ्न थाल्नुहुन्छ नि, जब तपाईँको त्यो बाइबल, यो औषधि तपाईँको भित्र पस्न थाल्छ, भित्र भएको सबै रोग बाहिर निक्लिन थाल्छ। हालेलुया। त्यसकारण तपाईँ डाक्टर कहाँ जानु पर्दैन, तपाईँ समय बिताउनुहोस् प्रभुसँग। हिजकिया राजा मर्ने बेला भएको थियो। तपाईँलाई थाहा छ, हिजकिया राजालाई पनि ऊ बडो रुँदै थियो, पश्चाताप गर्दै थियो, मर्छ भनेर प्रभुले भनिसक्नु थियो, अब त मर्छस्, तेरो घराना ठिकठाक पार, अब त मर्छस्। तर ऊ प्रभुतिर फर्क्यो, भित्तातिर फर्केर तुरु तुरु रोएर प्रभुसँग प्रार्थना गर्यो। हिजकिया राजाको 15 वर्ष आयु प्रभुले बढाइदिनु भयो। आमेन। यो जीवन दिनुहुने चाहिँ उहाँ हुनुहुन्छ, यो जीवन दिने उहाँ हुनुहुन्छ।
जीवन र मृत्युको शक्ति उहाँसँग छ, हैन? उहाँसँग छ, डाक्टरसँग छैन, पास्टरसँग पनि छैन। तर पास्टर चाहिँ एउटा अभिषेक जन भएको कारण परमेश्वरको अभिषेक चाहिँ पास्टर भएर बगेर तपाईँलाई छुन्छ। हालेलुया। है, त्यो जीवन र मृत्युको शक्ति तपाईँलाई विश्वासीलाई पनि उहाँले दिनुभएको छ। त्यो चाहिँ तपाईँको जिब्रैमा छ। हितोपदेशको पुस्तकले भन्छ, है, जीवन र मृत्युको शक्ति चाहिँ हाम्रो जिब्रोमा छ। तपाईँले जेलाई प्रेम गर्नुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँले भन्नुहोस् म निको भएँ, तपाईँ निको हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ मलाई दुखी रहेछ, दुखी रहन्छ, दुखी रहन्छ। तपाईँ आफैले भन्नुहुन्छ म दुखी रहेको छु, दुखी रहन्छ, जिन्दगीभरि दुखी रहन्छ। तपाईँ भन्नुहोस् म निको भएँ, निको भएँ, निको भएँ, निको भएँ, निको भएँ, तपाईँ निको भइसक्नुहुन्छ। हालेलुया। याकुबको पुस्तकमा पढ्नुहुन्छ भने याकुबले त अझ धेरै राम्रो जिब्रोको बखान गरेको छ। हामी कहिले पनि म गरिब, म कमजोर, म रोगी, मसँग पैसा छैन, मसँग बुद्धि छैन, मसँग ज्ञान छैन, मलाई केही आउँदैन भन्नु हुँदैन। सबै कुरो आउँछ। हालेलुया। एफिसीको पुस्तक 1:3 के भन्छ? जसले मलाई, होइन, 1:3, 1:3 हो या 14 पढ्नुहोस् त एकचोटि। फिलिपी, माफ गर्नुहोस्, फिलिपी,
4:13।
4:13। अब पढिदिनुहोस् त।
जसले मलाई शक्ति दिनु,
जसले मलाई शक्ति दिनुहुन्छ,
उहाँमा नै म सबै कुरा गर्न सक्छु।
उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन।
आमेन।
परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, उहाँमा सबै कुरा हामी गर्न सक्छौँ। अनि एफिसी 1:3 ले चाहिँ ख्रीष्टसँगै चाहिँ हामीलाई सबै आत्मिक आशिषहरू दिनुभएको छ, दिइसक्नुभयो। येशू जुन दिन हामीले पायौँ त्यही दिन हामीले सबै आशिष पाइसकेका छौँ। तर आशिषलाई चलाउने नचलाउने, प्रयोग गर्ने नगर्ने त्यो तपाईँ र मेरो कुरा हो। तपाईँले प्रयोग गर्नुहुन्छ पाउनुहुन्छ। तपाईँले यत्रो सुनको डल्लो घरभित्र राख्नुभएको छ, तर तपाईँले त्यसलाई भजाउनुहुन्न, फुटाउनुहुन्न, टुक्रा टुक्रा पारेर तपाईँले त्यसलाई गहना बनाउनुहुन्न भने तपाईँ जहिले पनि गरिबै हो। ए सुनको डल्लो छ नि, म त ए सुनको डल्लो छ नि भन्नुहुन्छ, त्यो सुनको डल्लोले केही गर्दैन। त्यसलाई जबसम्म टुक्र्याउनुहुन्न नि, बेच्नुहुन्न नि, तबसम्म पैसा आउँदैन। हालेलुया। आशिष त सबै प्रभुले दिइसक्नुभयो नि हामीलाई। अब त्यो आशिषलाई तपाईँले नखोलेसम्म, नबाँडेसम्म कसरी पाउनुहुन्छ? यसकारण तपाईँ र म नयाँ सृष्टि हौँ। भन्नुहोस्, म नयाँ सृष्टि हुँ।
म नयाँ सृष्टि हुँ।
पुरानो कुरो बितिसक्यो।
पुरानो कुरा बितिसक्यो।
अब तपाईँ नयाँ मान्छे भइसक्नु भएको छ है। अब म एउटा घटनालाई लिएर जान चाहन्छु। लुका 5 अध्यायमा हामी जाउँ। हालेलुया। अब यो कसरी यो प्राप्त गर्न सक्छौँ हेर्नुहोस् है। यो वचन धेरैचोटि हामीले सुन्छौँ, पढ्छौँ। लुका 5 अध्यायमा एउटा एकदम राम्रो उखान, दृष्टान्त उहाँले भन्नुभयो। 5 अध्यायको 36 पददेखि पढ्नुहोस् ल, अब चर्को स्वरले पढ्नुहोस् है। हजुर, माइक। लुका 5 अध्यायको 36 देखि।
36।
36, 36।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो।
एउटा दृष्टान्त पनि भन्नुभयो।
कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, नत्र त त्यसले नयाँलाई फटाउँछ, र नयाँ टालो पुरानोसँग मिल्दैन पनि।
हजुर। टाल्दैन, फटाउँछ, मिल्दैन पनि, राम्रो देख्दैन। हजुर।
कुनै मानिसले नयाँ दाखमद्य,
कुनै मानिसले नयाँ दाखमद्य
पुरानो छालाको मसकमा हाल्दैन,
पुरानो छालाको मसकमा हाल्दैन, नत्र त नयाँ मद्यले छाला फाट्छ
नत्र त नयाँ मद्यले छाला फाट्छ, र दाखमद्य पोखिन्छ, र मसक पनि नष्ट हुन्छ।
दाखमद्य पोखिन्छ मसक पनि नष्ट हुन्छ।
नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नु,
नयाँ दाखमद्य नयाँ छालाको मसकमा राख्नुपर्छ।
कुनै मानिसले पुरानो दाखमद्य पिएर
कुनै मानिसले पुरानो, भयो त्यतिसम्म मात्रै। हालेलुया। यहाँ हेर्नुहोस्, एकदमै राम्रो दृष्टान्त प्रभुले प्रयोग गर्नुभयो यहाँ। त्यहाँ मानिसहरू, धेरै प्रकारका मानिसहरू येशू ख्रीष्टको वरिपरि थिए। पुराना विचार दिएका मानिसहरू पनि थिए, नयाँ पुस्ताहरू पनि त्यहाँ थिए, येशूको चेलाहरू पनि थिए, शास्त्री फरिसीहरू पनि त्यहाँ थिए। ठुलो भिड, जहिले पनि जहाँ येशू जानुहुन्थ्यो त्यहाँ ठुलो भिडले घेरिरहन्थ्यो। अनि उहाँले त्यो दृष्टान्तलाई भन्दै हुनुहुन्छ, कुनै मानिसले नयाँ दाखमद्य पुरानो छाला, त्यो बेलामा छालाको मसक हुन्थ्यो। अहिले जुन हाम्रो भाँडो हामीहरूको प्लास्टिकको छ, स्टिलको छ, सिल्भरको छ, विभिन्न भाँडाहरू हामी पाउँछौँ राख्नलाई, तर त्यो बेलामा छालाको मसक हुन्थ्यो, छालाको थैलो हुन्थ्यो। त्यो छालाको थैलोमा त्यो राखिन्थ्यो। अनि धेरै लामो यात्रा गर्दै जाँदाखेरि पनि त्यो बेलामा पानीहरू पनि त्यस्तै छालाको थैलोमा बोकेर लामो यात्रामा जानुपर्ने हुन्थ्यो। त्यो छालाको मसक चाहिँ पुरानो थियो, तर दाख रस चाहिँ नयाँ थियो। भर्खरै अङ्गुरको रसलाई पेलेर नयाँ दाख मध्य बनाइएको थियो। त्यो चाहिँ एकदमै तेजिलो कडा थियो। कडा दाख रस र दाख मध्यमा फरक छ। प्रियहरू, दाख मध्य खायो भने चाहिँ मातिन्छ मान्छे, दाख रस पियो भने चाहिँ हुँदैन। हामीले जुन अङ्गुरको रस खान्छौँ, प्रभु भोजमा चलाउँछौँ, त्यो चाहिँ मातिँदैन। तर दाख मध्य चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि त्यो धेरै दिनसम्म राखेर त्यसलाई चाहिँ एक प्रकारको त्यसमा नसा आइसकेको हुन्छ। जसरी भात पनि कुहाएर राखेर जाँड बनाउँछ नि मान्छेले, त्यसको निगार बनाउँछ, मकैको बनाउँछ। म त गजुरीबाट यहाँ यो उसमा महादेव बेसी आउँथेँ निगार खानलाई। पहिले पहिले प्रभुलाई नचिन्दा है, फेरि अहिले अनि पास्टर त निगार खाना है, होइन, पहिले पहिलो कहानी हो। त्यही भएर अस्ति धादिङमा मलाई प्रचार गर्न बोलाउनु भएको थियो र म कुदेर आएको धादिङ गएर, धादिङ गएर मैले सुसमाचार सुनाएँ। आचार्य गाउँ, बाहुनै बाहुनको गाउँमा त्यहाँ गएर सुसमाचार सुनाइयो है। त्यो त्यस्तो प्रकारको हुन्छ, त्यो कडा हुन्छ र त्यो छालाको मसक चाहिँ पुरानो छ भने त्यो कडाले चाहिँ त्यो छालाको मसकलाई चाहिँ फुटाइदिन्छ, त्यसमा त्यति पावर हुन्छ। अनि फुटाएपछि के हुन्छ? अब त्यो मसक पनि सिद्धियो, दाख मध्ये पनि गयो, खेर गयो। यसकारण त्यो नयाँ दाख मध्येलाई राख्नको निम्ति नयाँ नै छालाको मसक बनाउनु पर्दो रहेछ। नयाँ छालाको मसक भाँडो बनाएन भने कामै छैन, पुरानोमा टिक्नै सक्दैन। प्रभु येशूले यो दृष्टान्त किन भन्नुभयो भने त्यहाँ पुराना विचार सोच भएका मानिसहरू, परम्परावादी, रूढिवादी परम्परामा व्यवस्थामा जिउनेहरू त्यहाँ थिए, जुनले चाहिँ येशूको कुरा बुझ्दै बुझ्दैन थिए। आज पनि कतिले बुझ्दैन त्यो कुरा। पुरानो हामीले प्रचार गर्छौँ नि त गएर, बाबु हाम्रो त्यही ठिक छ, त्यही ठिक छ, त्यही ठिक छ, ल ठिक छ भने ठिकै छ है, मलाई त ठिक नभएर आएको, तपाईँलाई ठिक छ भने ठिक छ, त्यस्तो प्रकारको। अनि यहाँ प्रभुले भन्न खोज्नुभएको, यदि त्यो अभिषेक, त्यो नयाँ दाख मध्य दाख रस, नयाँ अभिषेक, नयाँ सामर्थ्य तपाईँले पाउन चाहनुहुन्छ भने तपाईँ पनि नयाँ हुनुपर्छ। हालेलुया। छालाको मसक भनेको तपाईँ र मेरो शरीर, हाम्रो जीवन हो। हामीलाई पुरानो विचारले घेरिरहेको हुन्छ, पुरानो सोचले घेरिरहेको हुन्छ, पुरानो मनुष्यत्व हाम्रो भित्र छ। घरिघरि त्यसले हामीलाई शङ्का उपशङ्का ल्याइरहेको हुन्छ, घरिघरि पाप गर्नतिर त्यसले हामीलाई अग्रसर बनाइरहेको हुन्छ। जबसम्म त्यो कुरालाई हामीले फाल्दैनौँ, नयाँ अभिषेकलाई पाउन सक्दैनौँ। जति वचन सुने तापनि हुनेवाला केही छैन। जब हामी नयाँ हुन्छौँ, यसकारण मैले भनेको, मेरो शीर्षक राखेको नयाँ जीवन। जब से प्यारा यीशु आया, जीवन मेरा बदल गया। जब से मैंने उसे है पाया, जीवन मेरा बदल गया। हालेलुया। जब मैले येशूलाई पाएँ, मेरो जीवन बदलियो। हालेलुया। काना नगरको विवाह भोजमा येशू जानुभएको थियो, दाखमद्य सिद्धिरहेको थियो। अब अरू पनि खान खोजिरहेको थियो, मान्छे मातेर लट्ठाइदियो, अरू ल्याउनु, अरू ल्याउनु भन्दै थिए। ए साइला एक ट्रक अरू ल्याउनु, साइनी माइनी होइन, हाम्रोतिर त त्यस्तै भन्छ नि भट्टीमा होइन, लागिसकेपछि त झन् त्यस्तै कुरा गर्छ। किनभने आफू त भोगेर आएको मान्छे, भोग त भोग, दिएन भने त्यो होटेलवालालाई ठोक्ने हो, भाँडा ड्याङ्ग हानिदिने हो, बोतल ब्ल्याङ्ग फुटाइदिने हो। त्यो गरेपछि यस्तो मान्छेलाई त बाँधेर पाता पड्काएर त्रिशुलीमा हालिदिनुपर्छ भनेर प्लानिङ गरेको थिएँ मलाई यहीँ धादिङमा। कसो भाग्न भ्याएँ म त्यहाँबाट, है। नत्र भने मलाई त्यो दिन चाहिँ हाल्थ्यो। अनि त्यो दाख मात्रै खाइसकेपछि त फेरि मान्छे त यत्रो यत्रो देख्ने मैले, यत्रो कमिला जस्तो। यस्तै गरे पनि म सार्छु जस्तै गर्थ्यो, तर अर्कालाई हान्ने त आफै लड्थ्यो कि त, बङलाङ्ग लड्थ्यो। अनि लडेपछि उठ्न नसक्ने, सुत्या सुत्दै गर्ने त्यहाँ। अब उठ्न मन लाग्ने, उठ्यो कि उठ्नै नसक्ने। अनि कहिले नालीतिर हुने, कहिलेतिर बाटोको छेउतिर हुने, त्यस्तो जीवन थियो। त्यही भएर मैले भनेको नि, जब से मैंने उसे है पाया मेरा जीवन बदल गया। काना नगरको विवाह भोजमा पनि त्यो सकिरहेको थियो, माग्दै थियो। प्रभु येशूको आमाले भन्नुभयो, लौ न येशू यहाँ केही गर्नु पर्यो। अनि येशूले, हे नारी, मेरो समय आएको छैन, तिमी के भन्दैछौ? आफ्नो आमालाई धरी नारी भन्ने प्रभु येशू, हेर्नुहोस्, किनभने उहाँको समय नआउन्जेल उहाँले गर्नुहुन्थ्यो। अनि फेरि उहाँले भन्नुभयो, कति 6वटा थियो होइन, 100-100 लिटर अट्ने घ्याम्पा पानीले भर्न लाउनुभयो। ल उठाएर देऊ अब भोजको मुखियालाई। यो पानी भरेको थियो। येशूले के गर्दै हुनुहुन्छ, अब गाली पाउने हुनुभयो। उसले दाखरस मागिरहेको छ, ऊ पानी दे भन्दैछ है। मार्ने भयो त्यो भोजको मुखियाले, लखेट्ने हो, अब त्यही बोतलले ढ्वाङ्ग हान्ने हो कि मलाई। तै पनि डराइ डराइ लगेर चाख्न दिनु। वाह, यो त कति मिठो! सबैले पहिले असल दिन्छ, पछि कमसल दिन्छ। तपाईँले त पहिले असल दिनुभयो, कमसल दिनुभयो, अहिले असल दिँदै हुनुहुन्छ। पानी त त्यो थियो, तर प्रभुले बदलिदिनु भयो। हालेलुया। आज तपाईँको जीवनलाई बदलिन चाहनुहुन्छ।
Yes.
हालेलुया। नयाँ बनाउन चाहनुहुन्छ। नयाँ हुनको लागि हामी तयार हुनुपर्छ।
आमेन।
यसकारण प्रभुले भन्नुभयो, त्यहाँ विभिन्न विचार भएका मानिसहरू थिए। तिमीले आफूलाई नयाँ नपारेसम्म तिमीले स्वर्गको राज्यको विषयमा बुझ्नै सक्दैन। पहिला नयाँ बना आफैलाई। को को नयाँ हुन चाहन्छ? म नयाँ हुन चाहन्छु। तपाईँ नयाँ हुन चाहनुहुन्छ? हाम्रो पास्टर भाइ स्टिफन हात उठाउँदै हुनुहुन्छ। म त्यसै नयाँ हुनुहुन्छ अरे, धपक्क बल्दै हुनुहुन्छ। अझ नयाँ हुन चाहनुहुन्छ? हालेलुया। हो, म पनि अझ नयाँ हुन चाहन्छु। हामी सबै नयाँ हुनुपर्छ। अब नयाँ भनेको मतलब चाहिँ फेरि आइया आइया भनेर आयो, यहाँबाट पनि आइया आइया भनेर जाने होइन। फेरि यो त उफ्रिँदै जाने हो, उताबाट गाडीमा आयो, उताबाट पैदल जाने हो। तयार हुनुहुन्छ?
आमेन।
हैट, हैट, कहाँ हुन्छ त्यस्तो? आफ्नो कति बितिसक्यो, तपाईँले ढिलो गरेको भएर भन्दै होला नि कतिजना फेरि। है, यति बजे पुग्नु परेको थियो, सधैँ त ठ्याक्कै टाइममा छुट्थ्यो, आज त यो गएको काले काले मधेसी आएर बोले बोलै छ, बेला बेलामा हँसाउँछ पनि है, आफूलाई ढिलो भइसक्यो, त्यो नसोच्नुहोस्। आज तपाईँ हिँडेर जानुपर्छ। हालेलुया।
आमेन।
उठ्दै परे मै हिँडेर जाने हो। आउने बेलामा गाडीको झन्डै ठाउँ नपुग्यो, भाइले बाइक झिक्नुपर्छ कि दाइ भन्दै हुनुहुन्थ्यो, फेरि खातखुत गर्नुभयो उहाँले। हालेलुया। हो भाइ, सही हो कि? झुट बोल्यो नि त प्रभुले ठोक्छ नि है। अब त ठाउँ पुगेन भने हिँडेर जाने हो। यहाँ चाहिँ नयाँको प्रचार गर्ने होइन भाइ, म त गाडीमै जाने हो भन्यो भने त के को नयाँ भयो? कुदेर जाने हो अब मर्निङमा जगिङ गर्दा है। पहिले एक्सर्साइज गरेको मान्छे कतिजना तयार हुनुहुन्छ हिँडेर जानलाई? हालेलुया। बाइक ट्याक्सी सबै यहीँ छोड्ने हो। हालेलुया। म नि बाइक छोडिदिन्छु, ट्याक्सी पाए किन बाइक नछोड्ने? थोत्रो बाइक त छोडिदिन्छु, बाइक बाइकै ट्याक्सी लिन्छु। हालेलुया। हामी नयाँ हुन आएका छौँ र हामी नयाँ बन्दैछौँ। आमेन। प्रभुले बनाउँदै हुनुहुन्छ, तपाईँको इन्जिनलाई नयाँ बनाउँदै हुनुहुन्छ। म आफ्नै विषयमा भन्यो भने मेरो धेरै गवाही छ। मेरो श्रीमतीको गवाही पनि कतिले सुन्नुभएको होला, क्यान्सर भएको मान्छे हो, तर छैन क्यान्सर अहिले। म एक छाक मात्रै खाना खाने मान्छे हो पहिले, तर अहिले 3 छाक खाए पनि केही पनि हुँदैन। मध्य प्रदेश मात्रै बढ्ने हो है, यो मध्य प्रदेश चाहिँ बढ्छ। मध्य प्रदेशको मान्छे मध्य प्रदेश त बढ्ने नै हो होइन। फेरि यहाँ त फेरि जैदिनी काठमाडौँ आएपछि मासुका मासु, मासुका मासु, आफ्नो मरिसके सासु यहाँ खानु पाउँछ मासु।
उहिले मरे, खालि दुध दही मात्रै दिन्थे। एक टाका त मैले प्रभुमा नहुँदा कस्तो बाहुनको घरमा बिहा गर्न पुगेछ। तामाङको घरमा बिहा गरेको भए रक्सी मासु कति खाने, जहिले गए पनि स्वागत रक्सी मासुले गर्थ्यो। यो बाहुनको छोरीसँग बेकार बिहा गरेछु जस्तो लागेको थियो एकचोटि। प्रभुले नचिन्दा चाहिँ है। त्यस्तो थियो जीवन। मैले भनेको पनि हो श्रीमतीलाई, बर्बाद गर, तिम्रो घरमा गएपछि खालि दुध र घिउ बाहेक केही पाउँदैन। के गर्नु होइन? तर प्रभुले कति असल श्रीमती दिनुभएको रहेछ। त्यस्तो गर्दा नि छोडेर नभाग्ने। कहाँ जागिर खाँदाखेरि एकाउन्टेन्टले जहिले पनि भन्थ्यो, हेर तेरो बुढाले खाएको रक्सीको बिल हेर त यहाँ, ऊ साउजीले ल्याउँदैछ, पैसा जति सब त्यसले लाने भयो त खाइस्, त्यस्तो चढियासँग बिहा गरेर जा अर्कै खोजेर गएन। प्रभुलाई धन्यवाद, नगएको भएर अहिले मैले साथ पाएको छु। गएको भए मेरो अवस्था के हुन्थ्यो होला है। हालेलुया।
हालेलुया।
कति राम्रो सुन्दर श्रीमती दिनुभएछ प्रभु। जे भने त्यही मान्छ। बाइकमा पछाडि बस्नु पछाडि बस्छ है, झोला बोक भने झोलै बोक्छ, पुरा भारी है। त्यो भारी त्यो झोलाभित्र उसको सामान चाहिँ केही हुँदैन फेरि, मेरै हो जति भएको। एकचोटि एउटा भाइलाई बोक्न लाग्यो, दाइ के छ यो भारी त यस्तो छ, जवान भाइले त्यसो भन्यो। मैले के हुनु नि भाइ, चाहिँ 14 किलो जहिले पनि बोक्ने बानी छ आफ्नो त। त्यो सेनामा आउँदाखेरि 14 किलोको बोकेर हिँड्थेँ म, अहिले पनि 14 किलो बोक्ने हो। खै म त थाकेँ यो भारी बोक्ने भन्दै थिएँ। मेरो श्रीमतीले कहिले थाक्दैन, बाइकले जति उफारोस् न, ड्याङ, ड्याङ, ड्याङ। श्रीमती भने पाएकै हो फेरि। हालेलुया।
आमेन।
प्रभुलाई महिमा होस्।
हालेलुया।
फेरि मैले मात्रै पाएको होइन, तपाईँहरूले पनि पाएकै हो, तपाईँहरूले पनि पाएको हो, राम्रै पाउनु भएको छ है। प्रभुले हामीलाई असल कुरा दिनुहुन्छ, नयाँ कुरा दिनुहुन्छ, नयाँ बनाउनुहुन्छ।
यस।
यसकारण चाहिँ तपाईँ र म दिनदिनै नयाँ हुनुपर्छ।
हालेलुया।
जति नयाँ हुन्छ त्यति नयाँ आशिष, जति नयाँ बन्नुहुन्छ त्यति नयाँ दाखमत, जति नयाँ बन्नुहुन्छ त्यति नयाँ अभिषेक तपाईँले पाउनुहुन्छ।
आमेन।
पुरानो कुरालाई पक्रिराख्नु भयो भने नि नयाँ आशिष फुत्किँदै जान्छ, अरूले लान्छ। त्यस कारण हामी नयाँ हुनु पर्यो हरेक दिन। तपाईँ बिहान उठ्दाखेरि भन्नुहोस्, प्रभु मलाई सुन्दर दिन दिनुभयो भन्नुहुन्छ होला, प्रार्थना गर्नुहुन्छ होला। एक दिन आयु थपिदिनु भयो भन्नुहुन्छ होला। तर भन्नु तपाईँले यो पनि भन्नुहोस्, प्रभु तपाईँले मलाई नयाँ बनाउनु भयो, म हिजो जस्तो छैन, म नयाँ भइसकेको छु भनेर जहिले पनि कुरालाई घोषणा गर्नुहोस्। यसकारण मेरो कपाल फुले पनि झरे पनि म चाहिँ नयाँ हो, जवानै हो। तपाईँले देख्दाखेरि चाहिँ म बुढो जस्तो देखेको छ, तर मसँग कुद्यो भने तपाईँ कोहीसँग सक्दैन मसँग है। अहिले पनि गाउँ गाउँमा साइकल चलाएर, काठमाडौँ साइकल चलाएर आउनु सक्छु म, आइदिउँ भन्नुहोस् न। अस्ति गएको हो अमलेखगञ्ज, कहाँ कहाँ पुग्यो साइकल लिएर। एउटा जवान भाइ मसँग थियो, त्यही जवान भाइलाई बोक्न लाग्यो भारी, दाइ थाक्यो म त भन्छ। त्यो भाइ मेरो भारी मै बोक्छु। अब मेरो त्यो गोली गट्ठा त्यसमा हुन्छ कि, गोली गट्ठा पुरै सबै 24 आइटम 14 आइटम त्यहाँ सबै हुन्छ। त्यही भएर त्यो मैले छोड्नै मिल्दैन। बाइबल हुन्छ, भजन हुन्छ, मोबाइल हुन्छ, ट्राइपोड हुन्छ, स्पिकर हुन्छ, त्यो सबै जोडेर 14 किलो नै नाग्छ। अब पानीको बोतल हुन्छ। प्रभुले दिनदिनै नयाँ बनाउनुहुन्छ। तपाईँको जब सोच नयाँ हुन्छ नि प्रिय, तपाईँको यो मन मस्तिष्क जब नयाँ हुन्छ नि, तपाईँको शरीरले अटोमेटिक नयाँपन सुरु गरिहाल्छ, सुरु गरिहाल्छ। त्यो पुरानो भएर कहिले पनि पर्दैन। मेरो यो नि फुत्केको, फुत्त फुतेको, यो हुँदैन, यसरी सोझो हुँदैन, लात्रा लात्रा हुन्छ है। डाक्टरले काम्रो बाँध्दै थियो यहाँसम्म। 6 महिना त तपाईँ हिँड्नै सक्दैन भनेको थियो, 15 दिन पनि लागेन मेरो, ल बाँध्ने। अहिले फुटबल खेल्छु म। हालेलुया।
आमेन। हालेलुया।
यो घुँडै फुत्काइदियो। फुटबल खेल्ने मान्छे, खेलाडी मान्छे खेल्न गएको, ए पछाडिबाट यहाँ हान्दियो, यो त फुतुक्क निक्लेछ। यो छाला नभए त गेडी पनि फुत्काएर आउँछ बाहिर। यो छालाले तुन्द्रुङ तुन्द्रुङ झुलाएछ।
उठ्न सक्दैन। अनि दुईटा साथीहरूलाई के भयो, के भयो, के भयो देखेको, यो खुट्टै भाँच्यो के हो? दुईतिर यसरी झुन्डाएर ल्याएर ल्याएर राखेँ। भेटरान गेम खेलेको पहिलो रङ्गशाला, सिमराको रङ्गशालामा पहिलो गेम गराउँदाखेरि त्यहाँबाट डाक्टरनिर गएँ। गएपछि त्यो डाक्टरले त, भाइ तिम्रो त यो सबै अब ठाउँमा छैन, यत्रो काम्रो बाँधिदियो यहाँनिर, यो औषधि खानु। बिचमा गएँ एकचोटि, यत्रो सुन्निएर भएको रहेछ, सुई लगाएर त त्यहाँबाट रगत र पानी निकाल्यो। है, 6 महिना तपाईँ केही गर्न सक्दैन। प्रार्थना गरेँ, प्रभु म त तपाईँको काम गर्ने मान्छे, फेरि क्यामेरा सामरा है, पनि किक हाने पनि भयो एकदम। हालेलुया। एकदम फुटबल अस्ति बारा र रौतहटको पास्टरहरूको फुटबल खेलेर आयो। हालेलुया। तपाईँलाई जहाँ समस्या छ नि त्यसलाई फ्यालिदिनुहोस्, फ्यालिदिनुहोस्। तपाईँले बोकेर नहिँड्नुहोस् के त्यसलाई। तपाईँ नयाँ भइसकेको मान्छे किन बोक्नु पर्यो? यस कारणले हामी नयाँ दाखमद्यले भरिनको लागि हामी नयाँ हुनुपर्छ। मैले छिटो छिटो लगेँ है, धेरै त टाइम भइसक्यो जस्तो लाग्यो। है, कतिको अप्ठ्यारो भइरहेछ तपाईँलाई?
छैन, छैन।
हजुर? जाउँ?
जाउँ, जाउँ।
त्यो हामी ऊ पहिलेको जमानाको मान्छे हो क्या, ऊ रामविलास धनिया आउँथ्यो नि टिभीमा, हो, ऊ हामीले सुरु गरेको प्रोग्राम थियो। त हाम्रो धनिया भागिहाल्यो नि, त्यो रामविलासले पनि छोडिहाल्यो त्यो प्रोग्राम। र अहिले चाहिँ खुसीको खबर आउँछ। पहिले दुखीको खबर थियो, अहिले खुसीको खबर। नयाँ हुनको लागि मैले भने यो तरिकालाई, यो कुरालाई जब तपाईँले रिसिभ गर्नुहुन्छ, तपाईँले आफूलाई नयाँ बनाउनु। अब नयाँ बनाउनको लागि कस्तो नयाँ हुनु पर्यो? बच्चाहरू थुप्रै खेल्दै थिए अघि है। हिजो पनि हामी भाइको घरमा गएको थियौँ, हाम्रो भाइ कति छ? त्यो उता भन्नुपर्छ, मोटो मान्छे खोजेको मैले, पछाडि हुनुहुन्छ। सुनिल भाइ त दुब्लो हुनुभयो रहेछ। भाइ विनोद भाइको घरमा बाबु बढी चकचकै छ है, चकचक चकचक। त्यो ठुली नानी पनि त्यस्तै थियो। नानी अहिले कति शान्त भयो, त्यो बाबु पनि शान्त हुन्छ केही दिनपछि। अनि भाइ पिट्नु पनि भयो, त्यो गिटार पनि भाँच्यो, त्यो सानो सो पनि झारेर भाँच्दैछ। उसले भाँच्छु भनेर त भाँचेको होइन, भाँच्यो। भाइले पिट्नु पनि भयो। पिटेपछि पनि एकछिन फेरि पछि आइगयो क्या नजिकै। तपाईँहरूमा ठुलो मान्छेले पिटेको भए बक्लास मेरो पनि पालो आउँछ। हामी चाहिँ दागा धरेर बस्छौँ, रिस राखेर बस्छौँ। तर त्यो बाबु नानीहरू चाहिँ पिट्यो भने पनि गाली गरेर फेरि अँगालोमा आउँछन्, फेरि बुवा भोक लाग्यो भन्छन्, मम्मी भोक लाग्यो भन्छन्। उनीहरूसँग भित्र के हुन्छ, त्यो इख हुँदैन। नयाँ भएकाहरू त्यस्तै हुनुपर्छ।
आमेन।
हालेलुया। त्यो चाहिँ मत्ती 18 अध्यायमा तपाईँले पाउनुहुन्छ। पढ्नुहोस् त 18 अध्यायको। त्यहाँ चाहिँ को ठुलो हुने, को ठुलो पदको कुरा गर्दै थिए, घमण्डको कुरा गर्दै थिए, पैसाको कुरा गर्दै थिए, योग्यताको कुरा गर्दै थिए। प्रभुले बुझ्नुभयो यिनीहरूको विचार ठिक छैन। प्रभुले भन्नुभयो एउटा बच्चालाई ल्याउनु। पढ्नुहोस् त, अगाडि पढ्नुहोस् त। 18को 1देखि पढ्नुहोस्।
त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे,
त्यही समयमा चेलाहरू येशू कहाँ आएर सोधे,
स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर
एउटा सानो बालकलाई नजिक बोलाएर
तिनीहरूका माझमा उभ्याउनु भयो
तिनीहरूको माझमा उभ्याइदिनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर
मन परिवर्तन भएर
तिमीहरू साना बालकहरू जस्ता भएनौ भने
तिमीहरू यो साना बालक जस्ता भएनौ भने
कहिल्यै स्वर्गको राज्यमा बस्ने छैन।
कहिले स्वर्गको राज्यमा बस्ने छैन। हालेलुया, हालेलुया, आमेन, आमेन।
हालेलुया। आमेन।
स्वर्गको राज्यमा पुग्नको लागि एउटा योग्यता यहाँ राखिदिनु भयो प्रभुले। हेर्नुहोस् है, स्वर्ग राज्यमा पुग्नको निम्ति यो योग्यता हो। जबसम्म हामी परिवर्तन भएर सानो बालक जस्तै बन्दैनौँ तबसम्म हामी स्वर्गको राज्यमा जान सक्दैनौँ। हामी परिवर्तन हुनु पर्यो। त्यो विचार जुन छ नि, पुरानो विचारहरू, म ठुलो, म सबभन्दा राम्रो, म ह्यान्डसम, म ब्युटिफुल है, म धनी, मैले सब जानेको छु, यहाँ बाजा गाजा गिटार नि म बजाउँछु, ड्रम पनि म बजाउँछु, सबै म बजाइदिन सक्छु भन्ने अहमपना, यो घमण्डले मानिसलाई स्वर्ग जान पनि बन्द गर्छ, यहाँ तपाईँले पाउने आशिष चङ्गाई पनि बन्द गरिदिन्छ।
ढोकै बन्द हुन्छ, तपाईँले पाउने आशिष बन्द गरिदिन्छ। नम्र बन्नु पर्यो। हजुर, तल बस्न पनि तयार, माथि आउन पनि तयार, होचिन पनि तयार, बढ्न पनि तयार, भोकै बस्न पनि तयार, खान पनि तयार। घमण्ड आउनु भएन जीवनमा, बालक जस्तो स्वभाव त्यहाँ। किनभने विभिन्न प्रकारका मानिसहरू थिए। को ठुलो? ऊ ठुलो कि म ठुलो? यो चर्चमा को ठुलो? पास्टर ठुलो? होइन, म ठुलो। सबै मैले गर्नु परेन, पास्टरले के वचन प्रचार मात्रै गर्ने, म ठुलो। त्यो कदापि हाम्रो जीवनमा नआओस्। पास्टरले पनि म पास्टर, मैले भनेको मान्नुपर्छ, मानेन भने जा। एउटा चर्चमा गएँ हामी, धेरै विश्वासीहरू बसे, पास्टर बस्यो। सब विश्वासीले भन्छन् पास्टर चाहिँदैन हामीलाई। पास्टरै नचाहिने किन? त्यो पास्टरले 6 वर्ष सेवकाई गरेको रहेछ त्यहाँनिर आएको। अहिलेसम्म पास्टरको श्रीमती को भने थाहै नै विश्वासले। त्यसलाई बोकेर हिँडे पनि कोही भन्दैछ। विश्वासीको एउटा गुनासो थियो। अर्को गुनासो, पास्टरले कसैलाई जिम्मेवारी दिँदैन, कसैलाई केही पनि भन्दैन। अर्को कुरो, पास्टरले हाम्रो नजिक बस्दैन, ओ टाढा बस्छ, 20 किलोमिटर उता। धेरै पोका रहेछ विश्वासीको, अनि रुँदै विश्वासीहरूले गुनासो गर्दैछ, पास्टर चाहिँ कालो न कालो भएको छ, ला अब जाने हो जागिर भने जस्तो ला होला है। बस्यौँ, सबै गुनासो सुन्यौँ, धेरै कुराहरू पास्टरभित्र आउँदैछ। मैले बनाइदिएको भवन हो यो, तिमीहरू गए जाऊ, नयाँ मान्छे आउँछ भन्ने। कतिचोटि यो पदले पनि मान्छेलाई घमण्ड ल्याउँछ प्रिय। तपाईँ म संसारको ठुलो ठुलो पदमा हुँदाखेरि अहिले अब हामी चाहिँ छैनौँ, तर अरू संसारको पदमा भएकाहरू हेर्नुहोस् कति ठुलो घमण्ड थियो उनीहरूलाई। म बाहेक कोही प्रधानमन्त्री हुन पाउँदैन, मै हुने। लखेट त खोलै खोला लखेट होइन जेनजीले। धन्न त्यो जेनजीहरू चाहिँ पास्टरको घरतिर पुगेन, पास्टरलाई पनि लखेट्थे। यहाँ कतिको पास्टरको घर दरबार जस्तै छ नि, मैले सुनेको देखेको त छैन, पास्टरका घर दरबार जस्तै छ। प्रिय, त्यो घमण्डले चाहिँ तपाईँ र मलाई जान दिँदैन माथि है। लो धेरै पढेर, धेरै धन सम्पत्ति हासिल गरेर, ठगेर, लुटेर, मारेर, त्यही बेलामा त्यस्तै हुँदै थियो नि। प्रभु येशूले एउटा बालकलाई ल्याएर राखेर नमुना उदाहरण बताइदिनु। नयाँ हुनको लागि तपाईँ र म भित्रको त्यो पुरानो विचारहरूलाई हामीले मार्नुपर्छ, इन्कार गर्नुपर्छ, भन्नुपर्छ म तपाईँमा नयाँ भएको छु प्रभु, म नयाँ भएको छु। नयाँ मान्छेले कहिले पनि कसैको केही गर्दैन, बिगार गर्दैन, अर्काको विरुद्धमा पनि बोल्दैन, नराम्रो पनि सोच्दैन। त्यो बच्चाहरू खेल्न पाए खेल्छन्, खान पाए भोक लाग्यो मम्मी भात दिनु भन्छ खाइदिन्छन्, उनीहरूलाई लाउन पनि मतलब छैन, सुत्न पनि निद्रा लागे पटक्क सुतिन्छन् है, उनीहरूलाई राम्रो ओछ्यान चाहिँदैन। त्यो बालकलाई हेर्नुहोस् र सिक्नुहोस्, हामी सबैले सिक्ने हो। राम्रो ओछ्यान चाहिँदैन, सोफा सेटै चाहिँदैन भन्ने अचम्म लाग्छ मलाई त्यो बच्चाहरूलाई, किनभने म बच्चाको बिचमा सेवाकाई गर्ने मान्छे हो। औना सुन्नुभयो होला, औना बाल क्लबको भोलिन्टियर काम गर्छु। त्यो बच्चालाई, एकजनालाई बच्चालाई जित्नको लागि मैले 2 वर्ष गएर, 2 वर्ष हप्तामा एकचोटि जान्थेँ। गाई बाँध्ने ठाउँमा मलाई सुत्न दिन्थ्यो कोरालमा र गाउँमा क्लब चलाउन जान्थेँ, बारा जिल्लाको छत्तापिप्रा गाउँमा। अनि राति हुन्थ्यो, त्यो बच्चाहरू आउँथे, सिक्थे, अनि सबै घर घर जान्थे। अनि म त टाढा कति कहाँ जानु, अनि म अब यहीँ बस्नु पर्ला भनेर त्यही अब घरमा ओछ्यान छैन भनेर त्यही परालमा एउटा तन्ना ओछ्याइदिने चटाइ हुन्थ्यो, त्यो परालको चटाइ त्यहीँनिर सुत्थ्यो। उता गाई बाँधेको हुन्थ्यो, त्यो गाईको पिसाब दिई रातभरि फेरेको फेरे गर्थ्यो, पुरै चिसो हुन्थ्यो बिहान त है, अनि फर्किन्थे। त्यो गर्दा गर्दै आज त्यो ठाउँमा मण्डली स्थापना भएको छ। हालेलुया। त्यहाँबाट 2जना पास्टर तयार भइसके, मैले क्लबमा राखेको व्यक्तिहरू पास्टर भइसके। हालेलुया। चिन्नुहुन्छ होला सन्तोष पासवानलाई, कतिले चिन्नुहुन्छ है? चिन्नुहुन्छ नि?
मैले हुर्काएको सानैदेखि क्लबमा होचिएपछि आज ठुलो सेवकाई गर्दैछन् भाइ। हालेलुया। हामी होचिनु पनि सिक्नु पर्यो। है, म त पास्टर मान्छे, कहाँ यहाँ परालमा सुत्ने, मलाई त एसी चाहिन्छ भनेको भए देशीलाई एसी पाए त त्यही बेलामा के के हुन्थ्यो हुन्थ्यो होला है, खसी हुन्थ्यो होला, खतम हुन्थ्यो, काटेर हुन्थ्यो। तर होचिएपछि प्रभुले माथि उचाल्नुहुन्छ। नयाँ जीवन, नयाँ। त्यसकारण हामी नयाँ हुन आएका छौँ, हामी स्वतन्त्र हुन आएका छौँ। होइन, प्रभुले 5 स्टारमा लानुहुन्छ, जानुहोस् न। हामी अस्ति म पनि 5 स्टारमा गएर 3 दिन बसेर मजाले खाएको। जिन्दगीमा त्यो देखेकै थिएन त्यस्तो खाना मैले। काठमाडौँमा त्यो कमोड, मैले कमोड टोइलेट त देखेको थिएन कहिले। कमोड भन्छ नि, कमोड कि के भन्छ अरे, बसेर गर्ने। पहिलोचोटि हेर्दा त म दङ्गै परेको। म त काठमाडौँमा पानीको कमी छ, कमी छ भन्थ्यो। अनि टोइलेट खोज्दै गएको, त्यस्तै एउटाले देखाइदियो टोइलेट यही हो भनेर। यसो गएको, टोइलेटै देख्दिनँ। आफूले त त्यो बसेर यस्तो तल गएर टोक्रोको बसेर गर्ने थाहा छ। जहिले पनि खेततिर बारीतिर गइरहेको मान्छे, त्यो पनि त पछि थाहा पाएको। त्यहाँ गएको छैन, यसो उघारेर हेरेको सङ्लो पानी, ए पानी यहाँ पो यिनीहरूले राख्दो रहेछ। अनि जहिले पनि पानी छैन, पानी छैन भन्ने, पानी चाहिँ साँच्ची नै एकदम काठमाडौँ चाहिँ पानी नहुँदो रहेछ। त्यही भएर यो चाहिँ कुवा होला, यहीबाट निकालेर लाने होला भनेर त्यो सोचेको। उहाँ जोड पारिसक्यो आफूलाई फेरि, है, बडो समस्या। अब तपाईँले त्यो सुन्नुभयो भने हाँस्दा हाँस्दा तपाईँलाई फेरि दिन जान्छ, त्यतातिर नजाऊ। त्यस्तो ब्याकग्राउन्डबाट आएको मान्छे हो कि खासमा चाहिँ। अनि मौका त धेरै पाएको पैसा कमाउने त, तर पैसा कमाएन, मैले चाहिँ आत्मा कमाउनु पर्छ भने। हालेलुया। त्यही कारणले मैले सबै त्यो कुरालाई इन्कार गर्दै इन्कार गर्दै गएँ। प्रभुले ठुल्ठुलो ठाउँमा पनि लैजानुभयो। कहिले कहिले भोकै बस्नु पर्यो, कहिले मकै खाएर बस्नु पर्यो, कहिले चिउरा खाएर बस्नु पर्यो। तर त्यो खाँदा नि कमजोर चाहिँ कहिले पनि भएन। चिउरा सुक्खा रोटी खाँदा नि कमजोर भएन। प्रभुले बल दिनुभएको छ। जब हामी नयाँ हुन्छौँ है, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ, जीवित रहँदछ। हालेलुया। अनि तपाईँ र म नयाँ हुनु पर्यो ख्रीष्टमा। अब एउटा वचन पढेर अन्त गर्छु है त। धेरै तपाईँहरूलाई ढिलो भइसक्यो जस्तो लाग्यो। यशैयाको पुस्तक है, तपाईँलाई भन्दै गर्दा मलाई पनि ढिलो हुँदैछ हुन त। यहाँबाट अहिले बाइक चलाएर फेरि पुग्नुपर्छ तराई। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दाजुभाइ होइन। अहिले मेसेज सिद्ध्याएर अनि म फर्किने मेरो योजना छ। तपाईँहरूको प्रार्थना। यशैया 40 अध्यायको 29, 30, 31 पढिदिनुहोस् एकजना। धेरै दिन पछि आउँछु अनि सधैँ दिन पनि आजै प्रचार गरिदिउँ न भन्ने जस्तो पनि लागिरहेछ।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ।
उहाँले थकितहरूलाई बल दिनुहुन्छ।
र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ।
युवक पनि दुर्बल र थकित हुन्छ।
युवक पनि दुर्बल र थकित हुन्छन्।
र जवान मानिसहरू थाकेर लड्छन्।
जवान मानिसहरू थाकेर लड्छन्।
तर परमप्रभुको आशा गर्नेहरूको बल
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्।
गरुड झैँ माथि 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 उड्नेछन्।
र दगुरेर पनि तिनीहरू थाक्ने
दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। हजुर।
तिनीहरू हिँड्नेछन्।
तिनीहरू हिँड्नेछन्।
तापनि मूर्छा पर्ने
तापनि मूर्छा पर्ने छैनन्। ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया। परमप्रभुमाथि आशा गर्नेहरूको बल नयाँ हुन्छ। तपाईँले परमप्रभुमाथि आशा गर्नुहोस्। यही तपाईँको कमजोरीपनामा उहाँले बल दिनुहुन्छ। तपाईँको रोगहरूमाथि तपाईँलाई उहाँले विजय दिनुहुन्छ। तपाईँको ऋण कर्जामाथि उहाँले छुटकारा दिनुहुन्छ। तपाईँको बन्धनहरूलाई उहाँले तोड्नुहुन्छ। तपाईँको पुस्तौनी पुस्ता पुस्तादेखि आएको श्रापलाई उहाँले मेटाउनुहुन्छ। हालेलुया।
आमेन।
त्यो परमेश्वर तपाईँ र मैले पाएका छौँ। यसकारण हामी गरिब होइन, हामी संसारको सबैभन्दा धनी मानिस हौँ। मान्छेले भन्छ बिल गेट्स हो रे संसारको धनी मानिस, होइन, त्यो फटा हो। म हो सबभन्दा संसारको धनी मानिस। हालेलुया। जसले संसारलाई सृष्टि गराउने परमेश्वरको सेवा गर्छु र उहाँको पुत्र भनेर मलाई नाम भनिएको छ। हालेलुया। अनि म भने धनी मानिस, तपाईँ धनी मानिस, तपाईँहरू धनी मानिस, तपाईँहरू सुन्दरी हो, तपाईँहरू सुन्दर हो। तालु फुल्यो भनेर चिन्ता नगर्नुहोस्, त्यसले सुन्दरता हराउँदैन। सुन्दरता यो कपालले ल्याउने होइन, नक्कली कपाल पनि लगाउँदैछन् मान्छेले सुन्दर भन्नलाई। हामी जे छ असली है, मेरो पनि आधी झरिसकेको छ है, तर पनि सुन्दरता स्वर्गबाट आउने डिभाइन सुन्दरता त असल हो। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।